हैन? पहिलेदेखि पालना गरे भए समस्या हुन्थ्यो र मान्छेले जग्गा कब्जा गर्थ्यो र आवास पो दिने हो त, जग्गा बाँडेर पनि कहीँ साध्य हुन्छ।
प्रधानमन्त्री र भूमि सुधार व्यवस्था मन्त्री बलराम अधिकारीलाई विपक्षी बनाएर फेरि अर्को रिट निवेदन गर्नुभयो कि तपाईँले?
पछि चाहिँ असारदेखि चाहिँ केपी ओलीको सरकार छ, 7 महिना भइसक्यो। परमादेश कार्यान्वयन नगर्ने, यो बिचमा जग्गा फिर्ता भएन नि त। राज्यको जग्गा फिर्ता नहुँदाखेरि पनि म चुप लागेँ भने मलाई जनताले के भन्लान् त?
कुन चाहिँ घटना परिघटना र प्रमाणले पुष्टि गर्छ बिचौलिया व्यापारीसँग यो नेतृत्व साटिरहेछ?
अब मैले त्यो नाम भनिदिँदाखेरि अलि अपमान हुन्छ होइन। उहाँहरूको पृष्ठभूमि हेरिदिनुहोस् न, विष्णु पौडेल र प्रदीप ज्ञवाली चुप लागेर बस्यो भने कचाकुचुक पार्न पनि सक्छन्, पब्लिकमा आएन भनेदेखि होइन। अनेक छन्। आफ्नो सुरक्षाको लागि पनि कतिपय कुराहरू पब्लिकमा लानुपर्छ
अहिले तपाईँले के असुरक्षित महसुस गर्नुभएको छ?
होइन। असुरक्षित यस्तो मुद्दाहरूमा असुरक्षित हुँदैन होला त भने के।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी वर्तमान कङ्ग्रेस एमालेको शक्तिशाली भनिएको यो सरकार के राजनैतिक, संवैधानिक र नैतिक हिसाबले सङ्कटमै परेको हो त? आज हामी एकजना चर्चित अधिवक्तासँग संवैधानिक र राजनैतिक दृष्टिकोणबाट यो सरकारको समीक्षा गर्ने प्रयास गर्नेछौँ। अहिले यति बेला यो सरकारलाई समर्थन दिएका साना दलहरूले नै भूमि सम्बन्धी अध्यादेशको विषयलाई लिएर सरकारलाई समर्थन नगर्ने भनेर निर्णय गरिसकेपछि यो सरकारमाथि राजनैतिक नैतिकताको सङ्कट एउटा यक्ष प्रश्नको रूपमा उभिएको छ। अब यो सरकारले के गर्ला? अध्यादेशहरू सरकारले ल्याइसकेको छ, राष्ट्रपतिबाट पास गरिसकेको अवस्था छ, संसदमा दर्ता भएर पनि पारित गर्न चुनौती बनिरहेको यो अवस्थामा यति बेला प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध पनि अवहेलनाको मुद्दा सर्वोच्च अदालतमा दर्ता भइसकेको छ। यो सरकारको अबको आगामी दिनहरू कति सहज छ, कति कठिन छ र सत्ता साझेदार ठुला भनिएका दलको धरातल कुन अवस्थामा उभिएको देखिन्छ, हामी जान्ने प्रयास गर्नेछौँ। आज हामीसँग संवैधानिक कानुन व्यवसायी मञ्चका अध्यक्ष समेत रहनुभएका र युवामाझ चर्चित अधिवक्ताको रूपमा चिनिनुभएका ओम प्रकाश अर्याल आज हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यो वर्तमान सरकारमाथि राजनीतिक, नैतिक र संवैधानिक सङ्कट पर्न थालेको छ भनेर बहस हुन थाल्यो। यहाँ कानुन व्यवसायी हुनुहुन्छ, कसरी बुझ्नुहुन्छ यसलाई?
अब त्यो त देखियो नि, यसको सुरुमा यो सरकार गठन हुँदाखेरिदेखि नै प्रश्नहरू छन्, यक्ष प्रश्नहरू त्यहीँदेखि नै छन्। यो सरकार चाहिँ अचानक मध्यरातिमा सहमति गरेर बनाइएको सरकार हो। संसदमा रहेका दुईटा ठुला दलहरू बिचको सरकार हो। मतलब यो चाहिँ यो अहिलेको संसदभित्रबाट यो अन्तिम विकल्प जस्तो गरेर आएको सरकार हो। र यो सरकारको जुन चाहिँ सुरुको दिन नै, जुन दिन जसरी यो सरकार बन्यो, जसरी सहमति गरियो, त्यो नै अपवित्र छ सुरुको दिन नै। किन भन्दाखेरि त्यो एउटा अलि राजनीतिक थलोबाट भएको पनि छैन, व्यापारीहरूको घरबाट, व्यापारीहरूको घरमा बसेर अनि त्यसपछि चाहिँ बनेको छ। त्यो पनि संविधान संशोधनको मुद्दा त्यहाँ राखिया छ। संविधान संशोधनको लागि भनेर भनियो, संविधान संशोधनको लागि भनेर एउटा व्यापारीको घरमा गएर त्यहाँबाट यो विषय प्रवेश गराउनु नै दूषित छ। दूषित स्रोतबाट यो सरकारको उत्पत्ति भएको छ।
यो त विपक्षी दलका नेताहरू या विपक्षी दलका नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले लगाउने आरोपभन्दा पनि कठोर आरोप तपाईँ कानुन व्यवसायीले यो शक्तिशाली सरकारमाथि यो वाञ्छनीय हुन्छ?
होइन, यो आरोप होइन, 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 यो यस्तो आरोप त हिजोको दिनमा उहाँलाई पनि लाग्यो। उहाँहरू पनि व्यापारीकै घरमा बसेर पार्टी एकीकरण गर्नेदेखि लिएर सरकार बनाउने कुराहरू व्यापारीकै घरमा बसेर गर्नुभएको हो। र अहिले यो गठबन्धनलाई चाहिँ सुरुमा भनेको त हामीले नै हो, उहाँ त अहिले पछि मात्रै त्यसमा चाहिँ थपिनु भएको छ। कतिपय कुराहरू हाम्रो कुरामा उहाँ जोडिएको हो, उहाँको कुरामा हामी गएको होइनौँ।
भनेपछि तपाईँ त्यो मध्यरातमा कङ्ग्रेस एमाले बीच भएको 7 बुँदे सहमतिको त्यति बेलादेखि नै विरोधी?
हजुर, संविधान संशोधनको मुद्दा चाहिँ त्यो व्यापारीको घरमा बसेर अचानक रातिमा, त्यो पार्टीको निर्णय पनि छैन। पहिला चाहिँ त्यहाँ केही चाहिँ मूल नेतृत्व, पार्टीको मूल नेतृत्वको बिचमा भएर अनि पार्टीमा त्यो कुरा थोपरियो, त्यसपछि संसदमा थोपरियो। अब संसदमा त खास अब संविधान संशोधनको विषय त्यति प्रवेशै गरेका छैन। त्यसकारणले यो प्रवृत्ति खतरनाक छ। किन भन्दा यस्तो चाहिँ अचानक यसरी संविधान संशोधनको विषय व्यापारीको घरमा बसेर चाहिँ प्लान्ट गर्न थाल्यो भने भोलि भूराजनीतिक चलखेल कति होला, भूराजनीतिक शक्तिको उक्साहटमा यस्तो गरियो भने के होला अथवा गरिएको पो हो कि भन्ने शङ्का पनि छ। र यो संविधानमाथि दोषारोपण गर्ने क्रमको सुरुवात छ नि। यो संविधान चाहिँ एकदमै संसारको उत्कृष्ट बनायौँ भनेर जसले चाहिँ लामो अवधिसम्म संविधान सभामा रहेर काम गर्नुभयो, संविधान ल्याउनुभयो, संसारको उत्कृष्ट बनायौँ भन्नुभयो, त्यसपछिको निरन्तर अभ्यासमा पनि उहाँहरू हुनुहुन्छ। उहाँहरूको यो चाहिँ कस्तो चरित्र हो जसले यत्रो लामो समय अवधि लिएर राज्यको स्रोत साधन चाहिँ खर्च गरेर संविधान निर्माणमा सरिक हुनुभयो, संविधान आएपछि अभ्यास पनि गर्नुभयो, यो बिचमा उहाँहरूले संसारको उत्कृष्ट भन्नुभयो, तर अहिले आएर संविधानलाई दोषारोपण गर्नुभएको छ भनेपछि अब पात्र ठिक संविधान बेठिक भन्ने भाष्य उहाँहरूले स्थापित गर्दै हुनुहुन्छ। त्यसकारणले यो संविधानमाथिको प्रहार एउटा व्यापारीको घरमा मध्यरातमा बसेर अचानक बसेर, फेरि त्योभन्दा अगाडिको एक घन्टा अगाडिको कुरा पनि त्यो स्वाभाविक छैन। त्यहाँ एक घन्टा अगाडि कुनै असहज भएको स्थिति पनि छैन। असहज स्थिति भइसकेपछि त्यसको मेच्युरिटी हुन्छ नि, केही समय लाग्छ, हप्ता 10 दिन, महिना दिन, 2 महिना लाग्छ होइन। त्यसपछि सरकार चाहिँ गठबन्धन टुट्छ, त्यसपछि अर्को सरकार गठनको प्रयास हुन्छ। यसरी पो चाहिँ स्वाभाविक रूपमा हुनुपर्ने हो नि। अब रातिको चाहिँ 11 11:30 बजेसम्म चाहिँ अब सँगै मर्ने सँगै जिउने भनिया छ होइन, स्वर्ग गए पनि नर्क गए पनि सँगै चाहिँ जाने हो भनिया छ।
यो
प्रचण्ड र केपी ओलीको त्यस्तो भाष्य छ। अचानक रातिको 12 बजे 12 बजेर 1 मिनट जाँदाखेरि चाहिँ अर्को सरकार बन्ने भयो भन्दाखेरि त्यो पनि व्यापारीको घरमा बसेर त्यस्ता खालका कुराहरू ल्याउँदाखेरि यसको सुरुको प्रस्थान बिन्दु, आधार बिन्दु नै यसको दूषित र खतरनाक छ भन्ने लाग्छ मलाई।
भनेपछि जग नै कमजोर अवस्था भन्ने हो यहाँलाई, दूषित, ल दूषित होइन, यहाँले व्यापारीको घरमा भन्नुभयो नि होइन, मुलुक सङ्कटमा परिसकेपछि निकास दिनलाई, चाहे राजनीतिक निकास चाहे संविधान संशोधनको विषयलाई अगाडि बढाउनु पर्ने छ भने तत्काल खड्कियो भने त चाहे व्यापारीको घरमा होस् चाहे चाहिँ समाजसेवकको घरमा होस् के फरक पऱ्यो र भनिन्छ नि, तपाईँहरू नै भन्ने गर्नुहुन्छ बिरालो कालो होस् कि सेतो होस् त्यसले मुसा मारे भइहाल्यो नि भनिन्छ नि,
होइन, दूषित छ जग त। हजुर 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 होइन होइन, त्यसपछिका काम कारवाही पनि त्यही अनुसार भयो नि त, छैन।
राम्रै छ नि, देख्नु भएन
त्यसपछिका काम कारवाही सबै त्यही चाहिँ व्यापारी समुदायसँग मिलेर होइन, हरेक कुरामा सिन्डिकेट कार्टेलिङ गर्ने होइन, अहिले चाहिँ त्यो खालको प्रवृत्ति हाबी हुँदैछ। र अहिले जुन उहाँहरूले ल्याउनु भएको छ नि, देशमा एकदम समृद्धि ल्याउनको लागि अध्यादेश ल्यायौँ, के ल्यायौँ, फड्को मार्नको लागि भन्नुभएको छ नि, हो त्यो चाहिँ त्यही व्यापारिक वर्गलाई सम्बोधन गर्नको लागि हो।
6वटा अध्यादेश।
त्यस कारणले व्यापारिक वर्गसँग मिलेर दुईटा ठुला दलले चाहिँ साँठगाँठ गरेर सिन्डिकेट कार्टेलिङ गर्ने, राजनीतिकमा पनि सिन्डिकेट र कार्टेलिङ गर्ने, आर्थिक क्षेत्रमा पनि सिन्डिकेट र कार्टेलिङ गर्ने। त्यस कारणले राजनीतिक शक्ति र आर्थिक शक्तिको एक ठाउँ साँठगाँठ हुँदा बित्तिकै त्यसपछि डेमोक्रेसी खत्तम हुने, राज्य प्रणाली खत्तम हुने, राज्य प्रणालीलाई यसले सबभर्ट गर्छ, बिस्तारै बिस्तारै यसलाई यो प्रणालीलाई यसले चाहिँ प्रहार गर्दै जान्छ, यसका मूल्य मान्यताहरूमाथि प्रहार गर्दै जान्छ, त्यसपछि चाहिँ एउटा फरक अवस्था आउँछ। त्यस कारणले यो अहिले जहाँबाट उहाँहरूको यो प्रस्थान बिन्दु छ, जहाँबाट उहाँ प्रस्थान गर्नुभएको छ, यो संविधान र यो संवैधानिक प्रणालीको लागि नै खतरनाक छ।
तपाईँले अलि बढी आशंका अलि डर देख्नुभयो कि जस्तो लाग्छ। सरकारले त दैनिक सेवालाई प्रभावकारी बनाउन भनेको छ, अर्को कुरा स्वदेशी व्यापारीहरूलाई स्थान दिन भनेको छ, विकास र समृद्धिमा सरकारसँगै हातेमालो गर्नलाई निजी क्षेत्रलाई सँगसँगै लान भनेर अध्यादेश ल्याएको भनेर त दाबी गरिरहेछ, तर तपाईँले चाहिँ कसरी यो नेगेटिभ बुझ्नुभयो?
हजुर, होइन, उहाँहरू पहिलोचोटि सरकारमा आएको हो र होइन नि, अहिले मात्रै सरकारमा आएको हो र यही अहिले चाहिँ यही अहिलेको कार्यकालमा, संसदको कार्यकालमा पनि यी सबै चाहिँ सरकारमै त हुनुहुन्थ्यो नि। काङ्ग्रेस पनि थियो, एमाले पनि थियो, अरू चाहिँ गठबन्धनमा आबद्धहरू सबै हुनुहुन्थ्यो। त्यतिखेर उहाँहरूले केही गर्नु भएन, विधेयकहरू पनि ल्याउनु भएन। अहिले चाहिँ रातारात अध्यादेश किन त? संविधान संशोधनको मुद्दा भन्नुभएको थियो उहाँले। पहिलो मुद्दा त यत्रो ठुलो सरकार चाहिँ दुई तिहाईको सरकार झन्डै किन बनाउनु पर्यो भन्दा संविधान संशोधनको लागि भनेर जस्टिफाई गर्नुभएको थियो नि सुरुमा, त्यो त ढाँट्नु भएको रहेछ नि त। अनि उहाँहरूले चाहिँ अर्को ढाँटेको कुरा के भयो भने संविधान त संसारको सर्वोत्कृष्ट छ भने होइन र, त्यो त ढाँट्या रहेछ नि त। अहिले आएर चाहिँ किन दोषारोपण गर्नुहुन्छ उहाँहरूले? कि पहिला बोलेको चाहिँ बेठिक भयो कि अहिले बोलेको बेठिक भयो, दुइटै कुरा सत्य हुन्छ र हुँदैन नि। त्यस कारणले उहाँहरूले जे गर्नुभएको छ अहिले अचानक चाहिँ व्यापारीको घरमा बसेर सरकार बनाउने, सरकारको चाहिँ गठबन्धन गर्ने सरकार बनाउनको लागि, र चाहिँ त्यसमा व्यापारीहरू हाबी हुने र यता पनि चाहिँ जो राजनीतिकर्मी हुनुहुन्छ, राजनीतिजीवीहरू, उहाँहरूको त्यहाँ मिलन बिन्दु चाहिँ त्यहाँनिर छ। र यो खतरनाक स्थिति र आर्थिक शक्ति र राजनीतिक शक्ति चाहिँ यसरी एक ठाउँ जोडिनु भनेको यो चाहिँ व्यवस्थाको लागि खतरा छ।
तर राजनैतिक शक्ति बलियो हुनलाई त मुलुक समृद्धि हुनुपर्छ। समृद्धिको लागि त व्यापारी घरानाहरू त जोडिनै पर्ने हुन्छ नि।
होइन,
लगानी मैत्री वातावरण बनाउनु राज्यको कर्तव्य होइन र?
उनीहरूलाई त नियमन गर्ने हो नि, उनीहरूलाई नियमन गर्ने हो, उनीहरूको कारिन्दा बन्ने होइन नि, उनीहरूको कारिन्दी, हजुर त्यो चाहिँ उनीहरूको कारिन्दा बन्नु भएन व्यापारीको इन्ट्रेस्टमा होइन।
लगानी मैत्री वातावरणको लागि
व्यापारीको त एउटा वर्ग हो नि, मुलुकमा हेरिदिनु पर्ने वर्ग त सामाजिक न्यायको दृष्टिले, आर्थिक न्यायको दृष्टिले हेरिदिनु पर्ने वर्ग त अर्को छ नि, संविधानको लक्ष्य त अर्को छ नि, समाजवाद उन्मुख भनिएको छ होइन, सामाजिक आर्थिक न्यायको कुराहरू गरिएको छ, त्यो हो नि। तर चाहिँ यहाँ अहिले के भयो भने व्यापारिक वर्गले अब सरकार चाहिँ व्यापारीले चलाइरहेछन् अहिले।
अहिले सरकारले ल्याएको 6वटा अध्यादेशमध्ये कुन चाहिँलाई तपाईँले इङ्गित गर्नुभएको कि सबै नै त्यस्तै?
हजुर होइन, समग्रमा उहाँहरूको उद्देश्य नै त्यही छ। अब व्यापारीसँग मिलेर राज्य कब्जा गर्ने यो क्रम अलि अगाडिदेखि सुरु भएको हो। अहिले चाहिँ अब यो दुईटा दलले चाहिँ आलो पालो गरौँला गरे पनि अरू नयाँ चाहिँ प्रवेश गर्न नपाउन्, अरू चाहिँ प्रवेश गर्न नपाउन्, हामी दुईटाले बरु आलो पालो गरौँला भनेर उहाँहरूले सिन्डिकेट र कार्टेलिङ गर्दै हुनुहुन्छ अहिले।
काङ्ग्रेस एमाले जस्तो पुराना शक्तिहरू राजनीतिक रूपमा स्थापित भएका, जसको चाहिँ जनाधार जनजनसम्म छ, ग्रामीण स्तरसम्म छ होइन, ती पार्टीका त्यति कपाल फुलिसकेका, उमेर पाकिसकेका, जेलनेल भोगेका नेताहरूले अहिले तपाईँले आरोप लगाए जस्तो गर्न सक्लान् र सोच्न सक्लान् र?
होइन, अहिले सुरुमा उहाँहरूको योगदान होला होइन, होला अथवा नहोला, कसैको होला कसैको नहोला, तर अहिले बिस्तारै चाहिँ त्यहाँभित्र को हाबी भयो भने जसको साँठगाँठ चाहिँ यो खालको चाहिँ व्यापारिक वर्गसँग छ, बिचौलिया वर्गसँग छ होइन, उहाँहरू चाहिँ त्यसरी चाहिँ अगाडि बढ्नुभयो अहिले।
कुन चाहिँ घटना परिघटना र प्रमाणले पुष्टि गर्छ बिचौलिया व्यापारीसँग यो नेतृत्व साटिरहेछ?
अब मैले त्यो नाम भनिदिँदाखेरि अलि अपमान हुन्छ होइन।
को व्यापारीलाई पोस्नको लागि भन्ने चाहिँ जस्तो अध्यादेशमा त नागरिकलाई, सुशासनलाई, लगानी प्रवर्धन गर्नलाई भन्ने नै त्यहाँ देखिन्छ बुँदाहरू हेर्दाखेरि।
हजुर हजुर हजुर
तपाईँले बिचौलिया, व्यापारी, सिन्डिकेट यस्तो मात्रै देख्नुभयो, अध्यादेशमा त त्यस्ता शब्द कहीँ प्रयोग छैन नि।
हजुर छैनन् त्यहाँ, त्यसरी त कानुनमा लेखिने कुरा भएन। तर चाहिँ जस्तो भूमिकै कुरा गर्नुहुन्छ भने अब भूमाफियालाई फाइदा हुन्छ मूलत, केही चाहिँ भूमिहीन पनि छन्, उनलाई संविधानले नै जग्गा दिने कुरा गरेको छ, त्यो चाहिँ पुर्खौलीदेखि नै अब जो चाहिँ भूमिहीन हुँदै आएको छ, एकचोटि पनि उनीहरूको चाहिँ पुर्खाको नाममा, बाबुबाजेको नाममा होइन, आफ्नो नाममा जग्गै आएन कहिले पनि, ती चाहिँ खास गरेर भूमिहीन दलितको सम्बन्धमा त्यो कुराहरू छ होइन।
त्यसैलाई सम्बोधन गर्न त भूमि सम्बन्धी अध्यादेश हो त।
हजुर, त्यसको लागि केही आपत्ति भएन होइन। अर्को साँच्चीकै जग्गा जमिनै नभएका मान्छेहरू पनि अरू पनि हुनुहुन्छ, अरू पिछडिएको वर्ग समुदायको मान्छेहरू पनि हुनुहुन्छ, त्यसको लागि पनि केही आपत्ति भएन। तर यहाँ त के छ भने ठाउँ ठाउँमा जग्गा जमिन भएका मान्छेहरू पनि जग्गा कब्जा गरेर, आफूले कब्जा गरेर आफैले चाहिँ अनि त्यो चाहिँ कित्ता आफ्नो हिसाबले कित्ता काट गरेर बेच्ने, एकले अर्कोलाई बेच्दै बेच्दै लाने होइन, त्यो खालका भूमाफियाहरू, त्यसको चाहिँ सुरुवात चाहिँ दूषित छ कि सुरुमा कब्जा गर्ने, राज्यको जमिन चाहिँ कब्जा गर्ने, कतिको पहाडमा छ, कतिको तराईमै अन्त अन्त पनि छ होइन, सहर बजारमा पनि घर छ, तर उनीहरूले कहीँ खाली ठाउँ देखे भने त्यहाँ गएर कब्जा गर्ने, आफैले चाहिँ भाटासाटाले चाहिँ टहराहरू बनाउने, त्यसपछि भगाभग बेच्ने, त्यसपछि पछि आएर बस्नेहरूले पनि तह तह किनबेच गर्ने र त्यसै गर्दा गर्दै पछि त पिल्लरवाला एकदम पक्की घर बस्ती बजारै बसालिदिने त्यो खालको अवस्था। त्यस कारणले त्यो सुरुको स्रोत चाहिँ सुरुको भोग चलन जसले गर्यो, कब्जा जसले गर्यो, त्यो नै दूषित छ र त्यसलाई अहिले वैधता दिने गरी अहिले चाहिँ प्रयासहरू भएका छन् एकापट्टि। अर्को यो हदबन्दी छुटका जग्गाहरू जुन छन्, अब हदबन्दी छुट लिँदाखेरि जुन प्रयोजनको लागि भनेको थियो त्यो प्रयोजनमा छैन अथवा बाँझो राखेको छ भने राज्यलाई फिर्ता गर भनेर भनेको छ, तर फिर्ता गर्नुको साटो अब फेरि अध्यादेश लिएर त्यो बिक्री गर्न पाउने भन्ने पनि अवस्थाहरू कतिपयमा छ। जस्तो घर जग्गा व्यवसायीले हदबन्दी छुट लिएको थियो होइन, त्यही प्रयोजनमा लाउनलाई हो, तर त्यो प्रयोजनमा छैन भनेदेखि चाहिँ राज्यलाई फिर्ता गरेर जफत गर भनेको छ। यो चाहिँ गिरीबन्धु टी स्टेटको फैसलामा भनेको छ। गिरीबन्धु टी स्टेटको मात्रै भने होइन, समग्र देशभरिमा जति पनि छन् तिनीहरूको चाहिँ प्रयोजन परिवर्तन भएको छ भने अथवा बाँझो राखेको छ भने राज्यलाई फिर्ता गर भनेको छ। अब अहिले के भयो, घर जग्गा व्यवसायीले त बेच्न पाउने भयो फेरि, भनेपछि फैसलासँग पनि यसले कन्ट्राडिक्ट गर्यो। त्यसै गरेर अर्को विषय छ, यो चाहिँ वन जङ्गलको जग्गा चाहिँ सुकुम्बासीलाई, अव्यवस्थित बसोबासीलाई दिन मिल्दैन भन्ने कुरा पनि फैसला भयो, कानुनै बदर गरे हो, भूमि सम्बन्धी ऐनको दफा चाहिँ बदरै गरे हो सर्वोच्च अदालतको संवैधानिक इजलासले।
सर्वोच्च अदालतले।
अहिले फेरि त्यसैमा चाहिँ अध्यादेश आयो, फेरि चाहिँ दिन मिल्ने कुराहरू आयो, सार्वजनिक जग्गा पनि दिन मिल्ने कुराहरू आयो। भनेपछि यो त सिधै चाहिँ सर्वोच्च अदालतको फैसलाको पनि विपरीत छ। भनेपछि यसले कसलाई पोस्ने भयो त? सुकुम्बासी र गैर सुकुम्बासी दुई थरी छन् नि त। यो त गैर सुकुम्बासीले पनि लिने भए र चाहिँ जसले चाहिँ अव्यवस्थित बसोबासीको नाममा त ती त सुकिला मुकिला नै हुन् नि, प्राय त्यहाँ त भूमाफियाहरू नै छन् नि, होइन? तपाईँले फेरि यसैमा पनि हेर्नुहोस् न, तपाईँको चाहिँ अब भूमिहीनै भए पनि जग्गाको आफ्नो नाममा छैन भने पनि उसँग अरू आय स्रोतहरू छ नि। अब पहाडतिर हेर्नुहुन्छ भनेदेखि कुना कन्दरामा हेर्नुहुन्छ भने सानो जग्गा हुन्छ, त्यो जग्गा बेच्यो भने 20,000 पनि आउँदैन, तर ऊ भूमिपति छ त्यहाँ, उसलाई राज्यले हेरेको छैन, दूर दराजमा छ ऊ मान्छे। तर अब यतातिर जसले कब्जा गरेर बसिया छ उसको त त्यहाँ लगानी नै, त्यो कब्जा गरेर बसेको ठाउँमा गरेको लगानी हेर्ने भने 2-3 करोडको 3-4 करोडको पनि लगानी गरेको छ। अब उसले चाहिँ जग्गा पाउने हो फ्रीमा, होइन? तर चाहिँ त्यो जो चाहिँ दूर दराजमा छ त्यसको जग्गा भनेको एक रोपनी आधी रोपनी होला अथवा 2-4 रोपनी नै भए पनि त्यसको मूल्य भनेको 20,000 पनि छैन, 50,000 पनि छैन, बिक्री नै हुँदैन। त्यो चाहिँ जग्गाको मालिक भयो, उसले चाहिँ राज्यबाट केही पाउँदैन। तर चाहिँ अब यो जग्गा कब्जा गरेर बसेका, चाहे काठमाडौँमा होस् नदीको किनारा कब्जा गरेर बसेका, अरू चाहिँ सार्वजनिक जग्गा कब्जा गरेर बसेका मान्छेहरू, तिनीहरूले चाहिँ अब आफूले पनि किनेकै हुन्छन् प्रायले, होइन? अब किनेर चाहिँ त्यो स्रोत दूषित छ, कब्जा गरेको जग्गा किनेका छन्, फेरि बेचेका छन्, यो खालको भाडामा लगाएका छन्। उनीहरूको भाडामै महिनावारी भाडा नै लाखौँ आउने पनि छन् यहाँ कतिपय त्यो कब्जा गरेर बसेको ठाउँमा। अब तिनीहरूलाई कसरी सुकुम्बासी भन्नुहुन्छ?
जस्तो सरकारको मनसायको सवालमा सत्तारूढ दलका नेताहरूसँग पनि हामीले पटक पटक संवाद गरेका थियौँ होइन।
तिनीहरूको संरक्षण गर्न थालियो अहिले त। हजुर,
उहाँहरूले भन्नुहुन्छ 2066 सालसम्म बसेकाहरूलाई जो अव्यवस्थित रूपमा बसेका छ उनीहरूलाई व्यवस्थित गर्नलाई कानुनी प्रक्रियामा लैजानलाई यो गरिएको यो अध्यादेश ल्याएको हो भनेको छ होइन। अर्को कुरा चाहिँ अब अव्यवस्थित बसोबास कहिलेसम्म राख्ने त? हामी जहिले पनि सुकुम्बासी समस्या भन्ने, अव्यवस्थित बसोबासी समस्या भनेर लड्किरहनुको सट्टा त्यसलाई चाहिँ अब व्यवस्थित बसोबास पनि गराउने ढङ्गले यो अध्यादेश आएको भनेर त उहाँहरूले बुझाइरहनु भएको छ। तर तपाईँहरू कानुन व्यवसायहरू किन नबुझेर
होइन होइन, उहाँहरूको पृष्ठभूमि हेरिदिनुहोस् न। अब मैले नाम लिनुपर्ने भयो होइन त, पृष्ठभूमि हेरिदिनुहोस्, दुईजनाको हेरिदिनुहोस् न, विष्णु पौडेल र प्रदीप ज्ञवाली।
गएको छ
जग्गै नभएको, घरवासी नभएको मान्छे त थिएन होला नि। 52 सालमा उहाँहरूले जग्गा लिनुभएछ नि त, बुटोलको दिपनगरमा जग्गा लिनुभयो, दुवैजना लिनुभएछ नि।
दुवैजनाले
अहिले त उहाँहरू हुनुहुन्न त्यहाँ, चाहिँ त्यहाँको चाहिँ बसोबासी पनि थिएन नि खास त, उहाँहरू गुल्मीकै मान्छे हो, स्याङ्जाकै मान्छे हो नि, लिनुभयो बेच्नुभयो होइन। अब भनेपछि त अब जग्गै भएका मान्छे लिनुभएछ नि त। त्यस्तो नेताहरूबाट है अहिलेको यो चाहिँ बहसको केन्द्रमा हुनुपर्ने मान्छेहरू उहाँ हो नि त।
नेताहरूबाटै,
उहाँहरूलाई प्रश्न सोधिदिनुहोस् न, किन चाहिँ लिनुभयो, किन चाहिँ बेच्नुभयो, त्यसलाई नगदमा परिणत गर्नुभयो, फेरि चाहिँ अन्त लगानी गर्नुभयो होइन। काठमाडौँको बासिन्दा हुनुहुन्छ अहिले, कोही ललितपुरको बासिन्दा हुनुहुन्छ, भव्य महलहरू छन्। उहाँहरू साम्यवाद ल्याउनलाई हिँडेको मान्छे, पहिला अरूलाई खुवाएर गरिबलाई खुवाएर आफू खानुपर्छ भन्ने मान्छेहरू उहाँहरू हो नि। हो यस्तै प्रवृत्ति देशभरि छ, त्यो पार्टीमै छ। अहिले हेर्नुहोस् न, शङ्करजीले जहाँबाट अहिले प्रतिनिधित्व गर्न खोज्नु भएको थियो हार्नुभयो। दाङको अवस्था के छ, भालुवाङको अवस्था के छ, देउखुरीको अवस्था के छ, होइन, माथि घोराईपट्टिको अवस्था के छ, त्यहाँ कसले जग्गा कब्जा गरेर बसेका छन्, धार्मिक जग्गा पनि कब्जा भएर बसेका छ। धर्म मास्ने, त्यसो भए धर्म लोप गर्ने, धार्मिक जग्गाहरू मास्न खोजिँदैछ। तल आइसकेपछि सार्वजनिक जग्गाहरू चाहिँ ऐलानी जग्गाहरू कब्जा गरेर ठुल्ठुला सहरै बसालिया छ, किनबेच भएको छ, त्यहाँ उहाँहरूका मान्छे छन्। अब त्यो वर्गसँग उहाँले साँठगाँठ गरेर आफ्नो राजनीति टिकाउँछु, म यहाँबाट चुनाव जित्छु भनेर लाग्नु भएको छ। त्यसमा अब मिलन कोसँग गएर ठोकिनु भएको छ भने यता गगनजीहरूसँग गएर ठोकिनु भएको छ। अरूको त हामीले नाम लिनु परेन, पहिल्यै दूषित भइसकेका मान्छे, अलि यो बिचका मान्छे केही छन् कि अब आउने नेतृत्व अलि राम्रो छ कि भनेर मैले शङ्करजीको र गगनजीको नाम ल्याएँ क्या। अब के भयो भन्दाखेरि अब होइन यो अध्यादेश अब यो शङ्कर पोखरेललाई को उहाँको आफ्नो इन्ट्रेस्टलाई चाहिँ सहजीकरण गर्नेमा त अहिले फस्नुभयो नि।
गगनजी पनि यसमा
गगनजी त किन नाम लिनु पऱ्यो भने गिरिबन्धुमा त सबभन्दा चर्को बोल्ने त म रिट निवेदक हो, मैले बहस पैरवी गरेर फैसला भयो होइन, राम्रै फैसला भयो, तर त्यसपछि क्यारी अन गर्नेमा सबभन्दा चर्को बोल्नेमा त गगनजी हुनुहुन्थ्यो नि।
संसदभित्र र बाहिर।
अहिले जग्गा फिर्ता ल्याऊ, भोलि फिर्ता ल्याऊ भनेर चाहिँ उहाँले विज्ञप्ति निकाल्नुभयो, संसदमा हङ्गामा गरिदिनु भयो होइन, जग्गा फिर्ता लिनुपर्छ भनेर होइन, यो चाहिँ हदबन्दी छुटका जग्गाहरू प्रयोजन गलत प्रयोजनमा छन् भने ल्याऊ भन्नुभयो। तर अहिले फेरि चाहिँ साँठगाँठ के भयो, अब घर जग्गा व्यवसायीहरूलाई फाइदा हुने कामहरू गर्न थाल्नुभयो। त्यसपछि जसले जग्गा कब्जा गरेर जमिन सार्वजनिक सरकारी जग्गाहरू अतिक्रमण गरेर बसिया छ तिनीहरूलाई फाइदा गर्ने कुरा गर्नुभयो। त्यसो भए त अलि अर्कोतिर फेरि अब गगनजीलाई पनि अनुकूल हुने गरी अर्को कुनै कानुन आउला फेरि होइन। अब त्यस्तै त रहेछ नि यहाँ।
अहिले यहाँले नामै लिएर तीनजना नेताहरूको भन्नुभयो होइन, गगन थापा, शङ्कर पोखरेल, विष्णु पौडेल अहिलेका उपप्रधान अर्थमन्त्री र पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवाली समेतको होइन?
हजुर, हजुर, होइन, फरक कन्टेक्स्टमा उहाँहरूले त जग्गै लिनुभयो होइन, हो त्यस्तो गर्न दिने कि नदिने, उहाँ त्यो चाहिँ फिर्ता गर्नुपर्ने कि नपर्ने, यही प्रश्न सोधिदिनुहोस् न त।
फरक फरक
उहाँहरू दुइटाले त्यो जग्गा चाहिँ अथवा त्यो जग्गाको मूल्य भएर कति कन्भर्ट गर्नुभयो नि, बेच्नुभयो नि त होइन, कति दूर जग्गा अथवा कति कट्ठा पाउनु भएको थियो त्यो चाहिँ उहाँले बेच्नुभयो, उहाँ त्यहीँ बसिराख्नु पर्थ्यो होला नि, जग्गा जमिन विहीन मान्छे भएदेखि त, पीडित भएदेखि होइन, त्यसको लागि चाहिँ योग्य हुनलाई त त्यो आफैले भोगचलन गरे आउनु पर्यो नि। हो यो कुरा उहाँहरूलाई सोधिदिनुहोस् न प्लिज।
म उहाँहरूलाई सोध्छु, अहिले तपाईँले नाम लिएका मध्ये एकजना छ नेकपा एमालेका अहिलेका वर्तमान महासचिव शङ्कर पोखरेलसँग चाहिँ कुरा गरेँ।
हजुर हजुर,
कम्युनिस्ट नेतृत्वमा सरकार छ, तर ओली नेतृत्वको यो सरकारले यो भूमाफियाहरूलाई पोस्ने गरी किन यो अध्यादेश ल्याएको भन्दाखेरि उहाँले यसलाई ठाडै अस्वीकार गर्नुभएको छ। मैले तपाईँकै पनि नाम मेन्सन गरेर पनि सोधेको थिएँ मैले होइन, यस विरुद्ध त प्रधानमन्त्रीले सर्वोच्चको परमादेश कार्यान्वयन गर्नुपर्ने ठाउँमा अवरोध खडा गरेकोले उहाँमाथि कारवाही किन नगर्ने भनेर रिट निवेदनै परेको छ भन्दाखेरि उहाँले त तपाईँहरू जस्तो यसरी अभिव्यक्ति सार्वजनिक गर्नलाई त अराजक शैलीको सरकारलाई असहयोग गर्ने र जनतामा भ्रम फैलाउने भनेर उहाँले भन्नुभयो कि
सोध्नु भएको थियो। हजुर, हो। अब अराजकै भन्नुभयो भनेदेखि त मैले पनि त्यही अनुसारको जवाफ दिनु पर्यो होइन। अब हिजो मान्छेको टाउकै छिनालेर आएको मान्छे अराजक हो कि होइन, होइन? त्यही मान्छेलाई अहिले नेता मान्नु भएको छ होइन, सिधै मार्या हो नि, बाउलाई पनि मारियो, छोरालाई पनि मारियो, अरूलाई पनि मारियो नि। अब उहाँले अराजक, त्यसलाई अराजक भन्छन् कि भन्दैनन्, त्यो कुरा हेर्नु पर्यो होइन।
त्यतिमा भन्दा पनि यो जुन
अझ अरू पनि कुरा, अरू पनि भन्नु, अराजक उहाँले को कोलाई, मलाई अराजक देख्नुभयो भने उहाँहरू अराजक हो। अब संसद विघटन गर्नुभयो, संसद यो त संविधानलाई लात्ती हान्या हो नि, यो राज्य प्रणालीलाई लात्ती हान्या हो नि। पुनर्स्थापना भयो संसद, संसद पुनर्स्थापना भइसकेपछि त्यो न्यायाधीशहरू फैसला गर्ने न्यायाधीशलाई संविधान बमोजिम फैसला गरे हो नि, उहाँहरूलाई चाहिँ महाभियोग लाउनुपर्छ भनेर चर्को चर्को गर्नुभयो, आन्दोलन गर्नुभयो, अराजक को भयो त्यहाँ? अहिले धेरै नचाहिने नचाहिने कुराहरू गर्दै हिँड्नुहुन्छ, अराजक को हो? मान्छे कुट्नुहुन्छ, मान्छेलाई कुट्या छ, के गरेका छ, अरू अरू नचाहिने नचाहिने अपराधहरू गरेका छ। अब त्यो अराजक हुन्छ कि अब हामी यो चाहिँ आफूले देखेको कुरा आफ्नो धर्म हो नि, कानुन कर्मीले केही चाहिँ राज्य प्रणालीमा केही त्रुटिहरू भएको छन् भने त्यसलाई चाहिँ अदालतमा लगेर टेस्ट गर्ने, हामीले त अदालतमा लगेर टेस्ट गर्ने न हो, हामीले फैसला गर्ने त होइन नि, होइन? हामीले हुटिङ गरेर फैसला हुने पनि होइन नि। न्याय प्रणाली हाम्रो चाहिँ अहिलेसम्म अहिले त्यति धेरै थिलो थिलो भइसकेको छैन, तैपनि उहाँहरूले बेला बेलामा धम्क्याउनुहुन्छ, महाभियोग लगाइदिन्छु भन्नुहुन्छ, राजनीतिक मान्छेलाई न्यायाधीश बनाइदिनुहुन्छ, अनि त्यो न्यायाधीश बनिसकेपछि पनि एजेन्सीको रूपमा काम गर भनेर फेरि चाहिँ ठुङ्या ठुङ्गे गर्नुहुन्छ, सम्पर्कमा रहनुहुन्छ, डिट्याचमेन्ट हुन दिनुहुन्न उहाँहरूले। उहाँहरू अराजक हो कि अब चाहिँ हामीहरू अराजक हो?
हजुर, यो भूमि सम्बन्धी अध्यादेशलाई खास गरी तपाईँले चाहिँ गिरीबन्धु टी इस्टेटसँग झापाको त्यो 344 बिघा जमिनसँग जोडेर बहस गरिरहनु भएको छ, त्यसलाई प्रष्ट पार्ने मनसाय राखिरहनु भएको देखिन्छ होइन।
हजुर हजुर
त्यति बेला पनि सरकारले गरेको नीतिगत निर्णय यो चाहिँ भ्रष्टाचारजन्य छ भनेर तपाईँले रिट दिएपछि त्यसलाई खारेजी नै गर्नेको अवस्था पुग्यो।
हजुर हजुर
अहिले फेरि त्यही सन्दर्भमा यो भूमि सम्बन्धी अध्यादेश आउँदाखेरि तपाईँले प्रधानमन्त्री विरुद्ध फेरि अभियोग लगाउनु होइन, सर्वोच्चको परमादेश कार्यान्वयन गर्नुपर्ने ठाउँमा अवरोध खडा गर्ने ढङ्गले यो भूमि सम्बन्धी अध्यादेश आयो भनेर होइन।
हजुर।
तर उहाँहरूले त त्यसको चाहिँ असल नियतहरूमा हेर्नुपर्ने ठाउँ खराब नियतमा चाहिँ मनखुसी व्याख्या गर्यो, भ्रम फैलायो भन्ने छ कि। जस्तै उहाँले भन्नुहुन्छ हामी अहिले नेपालमा चाहिँ जसरी अव्यवस्थित बसोबासी छ, हामी अमेरिका र युरोपको जस्तै व्यवस्थित सहर बसाउन चाहन्छौँ, खेर गइरहेको जमिनलाई निजी क्षेत्र जसले लगानी गर्न सक्छ उनीहरूको साथ लिएर त्यसलाई व्यवस्थित घर बनाउने, हाउसिङ बनाउने अनि त्यसलाई बिक्री गर्ने भन्ने छ नि। यो आफैमा सकारात्मक कि नकारात्मक?
होइन, फैसला विपरीत जान भएन नि। अहिले त फैसलाको सम्मान त गर्नुहोस् कम्तीमा, अरू नयाँ कुराको बारेमा नयाँ छलफल गरौँला। अहिले त जे कुरा फैसलाले भनिसकेको छ, गिरीबन्धु टी इस्टेटको फैसलामा जे परमादेश छ त्यहाँ, त्यो परमादेश मानिदिनुहोस्। अर्को चाहिँ यो वनको क्षेत्रको जग्गाहरू चाहिँ सुकुम्बासी अव्यवस्थित बसोबासीलाई दिन मिल्दैन भनेर त्यो दफा नै चाहिँ बदर गरिदिएको छ संवैधानिक इजलासले नै। चन्द्रमणि पौडेल अधिवक्ताको चाहिँ नामबाट हालिएको रिटमा भनेको छ, त्यति त मानिदिनुहोस् न कमसेकम। सार्वजनिक जग्गा चाहिँ बाँड्न पाइँदैन भन्ने त अहिलेको कानुन होइन नि। सार्वजनिक जग्गा भनेको तपाईँ हामी सबैले उपभोग गर्न पाउने जग्गा हो नि। अहिले सार्वजनिक जग्गाको परिभाषामा परेका पनि फेरि चाहिँ अव्यवस्थित बसोबासीलाई पनि सुकुम्बासीलाई पनि दिने भन्ने कुरा आयो नि अहिले। ती त पहिल्यै फैसलामा आइसकेका कुरा हुन् नि। सार्वजनिक जग्गा त दिनै मिल्दैन नि। सार्वजनिक जग्गा त जहिले पनि बदर हुन्छ, तपाईँले दियो भने पनि। त्यो कानुनले दिएर पनि कहाँबाट हुन्छ, पछि धोका पाउनुहुन्छ उहाँहरूले।
जुन दिन मिल्ने छ सर्वोच्चको त्यो व्याख्या र फैसला जे छ त्यसलाई सम्मान गर्दै थप व्यवस्थाको लागि यो अध्यादेश ल्याएको भन्ने जिकिर छ।
हजुर, होइन, त्यो मिलेन। त्यो अहिले पनि भूमि सम्बन्धी ऐनको अतिरिक्त अर्को मालपोत ऐन, देवानी संहिता, यिनीहरूले पनि सार्वजनिक जग्गाको परिभाषा गरेका छ। सार्वजनिक जग्गाको परिभाषाभित्र यो हाट बजार पनि, गौचर पनि होइन, यिनीहरू पनि चाहिँ पर्छ होइन। यिनीहरू फेरि अब दिन मिल्ने होइन, बजार क्षेत्र भनेर जुन भनिएको त्यो चाहिँ अहिले चाहिँ यो सुकुम्बासीहरूलाई दिन मिल्ने, त्यो चाहिँ नेगेटिभ लिस्टबाट हटाउनु भयो अहिले, त्यो चाहिँ त्यो गलत भयो नि। फेरि यस्तो छ, यसको सिद्धान्तमा हेर्नुहोस् न, जस्तो चाहिँ संसदले आफ्नो विजडम प्रयोग गरेर बनाएको कानुन, त्यो पनि अहिलेदेखि होइन, धेरै अगाडिदेखि साबिकदेखि बन्दै आएको कानुन, त्यस उप त थुप्रै फैसलाहरू पनि भइसकेका छन्, हाम्रो न्यायिक परम्परा त्यसमा बसिसकेका छ होइन। त्यो कुरा स्थापित कुरालाई अहिले उहाँहरूले अध्यादेशबाट चुनौती दिन मिल्दैन नि होइन। संसदभन्दा माथि त सरकार होइन नि। संसदले कानुन बनायो भनेपछि त्यो कानुनमा केही रिक्तता छ भने त्यो रिक्तताको परिपूर्ति हुन्छ, त्यो कानुनमा केही इनेबलिङ क्लजहरूको कमी रहेछ भनेदेखि त्यसमा चाहिँ थप्ने कुराहरू हुन सक्ला, किनभने तत्काल संसद छैन भनेदेखि, बसिया छैन भनेदेखि होइन। तर संसदले बनाइसकेको कानुनलाई, संसदको विवेकलाई चाहिँ त्यसलाई तपाईँले चुनौती दिन सक्नुहुन्न, त्यसलाई चाहिँ निष्प्रभावी निष्क्रिय बनाउन सक्नुहुन्न, त्यसलाई एबोलिस गर्न सक्नुहुन्न होइन, त्यसलाई चाहिँ सम्मान गर्ने हो। त्यस कारणले कार्यपालिका भनेको कानुनी मामिलामा, कानुन बनाउने मामिलामा चाहिँ संसदभन्दा माथि होइन। संसदले बनाउँदै जाने, त्यसो भए त 200-400 कानुन होला नि अहिले सङ्घीय कानुन एकैचोटि सरकारले अध्यादेशबाट एबोलिस आजदेखि खारेज हो भन्दैला अरे, त्यसो भए खारेज हुन्छ त त्यसो भए होइन। तपाईँ हामी बोलिरहेछौँ अहिले, बोल्न पाउँदैनौँ यो चाहिँ, अथवा यो ढङ्गले मात्रै बोल्न पाउँछौ, यो ढङ्गले मात्रै इन्टरभ्यू लिन पाउँछौ भनेर आजको आजै अध्यादेश ल्याइदियो भने तपाईँको के हुन्छ? अथवा चाहिँ भोलि कुनै ठुलो आमसभा हुँदैछ, अब आजै चाहिँ कानुन बदलेर अध्यादेशबाट ल चाहिँ अब यसमा चाहिँ 20 वर्ष कैद हुन्छ, आजीवन कारावास हुन्छ भनेर लेखिदियो भने होइन, अहो अध्यादेश ल्याउने अधिकार त हो नि भन्न त पाइएन नि। किन भन्दा भइरहेको कानुनले त 6 महिना कैद भने होला कुनै काम गर्दाखेरि होइन, निषेधाज्ञा तोड्दाखेरि केही गर्दा 3 महिना भने होला होइन, यहाँ चाहिँ अब 5 वर्षै कैद हुन्छ भनेर आजै चाहिँ भोलिको आमसभालाई हेरेर आजै ऐन ल्याइदियो भने के होला? यो चाहिँ सर्वोच्च कार्यकारिणी अधिकारको कपटपूर्ण प्रयोग हो। यो अध्यादेश अहिले जसरी ल्याइएको छ नि, संसदले बनाएको कानुनलाई चाहिँ चुनौती दिने गरी अध्यादेश ल्याउन पाइँदैन। त्यसलाई चाहिँ फेसिलिटेट गर्न, सहजीकरण गर्न, परिपूर्ति गर्न, परिपूर्ण गर्नको लागि, कम्प्लिमेन्ट गर्नको लागि चाहिँ ल्याएको कुरा संवैधानिक मान्न सकिन्छ, तर संसदले बनाएको कानुनलाई चुनौती दिने गरी अध्यादेश ल्याउन पाइँदैन। अहिले ठ्याक्कै त्यही भइरहेछ, यो प्रत्येक कानुनमा त्यही भइरहेछ।
भनेपछि यसको खराब मनसाय यहाँले प्रशस्त भेट्नु।
यो संवैधानिक लोकतन्त्रभन्दा बाहिरको कुरा हो। यो त गगनजीहरूलाई बढी थाहा हुनुपर्ने। नेपाली काङ्ग्रेसको त सैद्धान्तिक आधार भनेकै संवैधानिक लोकतन्त्र हो नि। संवैधानिक लोकतन्त्रमा यो चाहिँ राज्यको चाहिँ तिनवटा अङ्गको अधिकार क्षेत्रको बाँडफाँड कसरी हुन्छ होइन, शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलन के हुन्छ, अनि न्यायपालिकाले आदेश दिइसकेपछि मान्नुपर्छ कि पर्दैन, संसदले बनाएको कानुनलाई कार्यपालिकाले चुनौती दिन पाउँछ कि पाउँदैन, अथवा कार्यपालिकाले संसदले बनाएको कानुन पालना गर्ने हो कि होइन, होइन, अथवा चाहिँ संसदै नबोलाइकन खालि अध्यादेशबाटै गर्न पाइन्छ कि पाइँदैन होइन, संसद नबोलाउने, संसदलाई बिजनेसै नदिने, सांसदहरू हल्लाखोर चाहिँ हल्ला गरेर एक अर्कालाई ब्लेम लगाउँदै बस्ने होइन, राज्यको यत्रो स्रोत साधन खर्च भएको छ, कानुन बनाउँदा पनि खर्च भएको छ, त्यति खर्च गरेर बनाएको कानुन त पालना गर्ने होला नि त। पहिलेदेखि पालना गरे भए यी समस्या नै हुँदैन थिए होइन। पहिलेदेखि पालना गरे भए समस्या हुन्थ्यो र मान्छेले जग्गा कब्जा गर्थ्यो र जग्गै कब्जा नगरे भए समस्या हुन्थ्यो र आवास पो दिने हो त, जग्गा बाँडेर पनि कहीँ साध्य हुन्छ, आवास दिने हो नि है।
हस्, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु।
हजुर,
छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी कङ्ग्रेस एमालेको यो शक्तिशाली सरकारमाथि आइपरेको राजनैतिक र नैतिक सङ्कटको सन्दर्भमा हामी कानुनको दृष्टिकोणबाट, संवैधानिक दृष्टिकोणबाट र राजनैतिक दृष्टिकोणबाट बुझ्ने प्रयास गरेका छौँ। आज हामीसँग चर्चित अधिवक्ता ओमप्रकाश अर्याल हुनुहुन्छ। उहाँ संवैधानिक कानुन व्यवसायी मञ्चको अध्यक्ष पनि हुनुहुन्छ र प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्च अदालतले गरेको फैसलाको अवज्ञा गरेको भन्दै उहाँमाथि कारवाही किन नगर्ने भनेर सर्वोच्च अदालतमा रिट निवेदन पनि दर्ता गर्नुभएको छ। यो रिट निवेदन दर्ता गर्नुभित्रको उद्देश्य के देखिन्छ, यो बारेमा पनि हामी उहाँसँग संक्षिप्तमा स्पष्ट हुने प्रयास गर्नेछौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
तपाईँ प्रायः सार्वजनिक सरोकारका विषयहरूमा सरकारलाई घचघचाउन र अदालतको ध्यानाकर्षण गराउन र संसद र नेतृत्वको ध्यानाकर्षण गराउन बढी जस्तो रिट निवेदन हाल्नुहुन्छ सर्वोच्चमा।
हजुर,
त्यसकारण यहाँको पर्याय नै रिट निवेदक अधिवक्ताको रूपमा जस्तो पनि देखिन्छ अघि।
हजुर
अहिले पछिल्लो समय तपाईँको गिरीबन्धु टी इस्टेट र सरकारले ल्याएको भूमि सम्बन्धी अध्यादेशको विषयलाई लिएर प्रधानमन्त्री र भूमि सुधार व्यवस्था मन्त्री बलराम अधिकारीलाई विपक्षी बनाएर फेरि अर्को रिट निवेदन गर्नुभयो अघि तपाईँले।
हजुर, रिट भन्दैन, यसलाई निवेदन मात्रै भनौँ, यो अवहेलनाको निवेदन।
यसको निवेदन मात्रै, अवहेलनाको निवेदन होइन, अवहेलनाको निवेदन चर्चामा आउनलाई कि र गलत बाटोमा गएकोलाई करेक्सन गर्नलाई?
हजुर हजुर, अलि त्यो प्रश्न त अलि करेक्सन गर्नु पर्ला होइन। तपाईँले चर्चामा आउनको लागि भन्ने त धेरै हल्का कुरा भयो होइन।
अहिले तपाईँको सामाजिक सञ्जालहरूमा त्यही ढङ्गले प्रतिक्रिया आइरहेको देखिन्छ।
हजुर, होइन, चर्चामा आउनको लागि होइन, हामीसँग अरू के उपाय छ र भन्नुहोस् न। बाहिर चाहिँ किन भन्दा एउटा सार्वजनिक चासोको रूपमा आइरहेका विषयमा केही न केही अथेन्टिक सूचनाहरू हामीले दिनुपर्ने हुन्छ। त्यसलाई चर्चै हो भनेदेखि त हामीले नगरे भइहाल्यो होइन, तपाईँहरू मात्रै गरिहाल्नुहोस्, मिडियाले गरे भइहाल्यो होइन। अदालतमा नलगिदिकन फेरि मिडियाले पनि के गर्न सक्छ र?
तपाईँहरू त्यसै चर्चित हुनुहुन्छ, लोकमान सिंह जस्तो शक्तिशाली अख्तियारका प्रमुखलाई खेद्नुभयो होइन, सर्वोच्च अदालतका प्रधान न्यायाधीशहरूलाई खेद्नुभयो होइन।
त्यही त त्यही त त्यही त त्यो हामीले नै गरेर कतिपय मान्छेहरू अहिले कतिपय मान्छेहरू त्यो हामीले नै जोगाइदिएर अहिले चाहिँ फुर्तीफार्ती छ, हामीमाथि दमन गर्न खोज्छन् होइन। मिडियाले पनि यो नभनिदियोस्, मिडियाको पनि स्वतन्त्रता झन्डै कुण्ठित भइसकेको थियो, त्यो हाम्रो कर्मले हो। त्यतिखेर पनि यही सार्वजनिक उत्तरदायित्व पुरा गरेकै हो हामीले, खालि अदालतमा मुद्दा मात्रै हालेर सफल भए होइन। जनतालाई पनि कुरा बुझाउँदै, मिडियालाई पनि कुरा बुझाउँदै, भाष्य बिग्रिन नदिने प्रयास गर्दै, कहिलेकाहीँ त भाष्य बिग्रिन्छ, रिट निवेदन हाल्नेलाई नै चुप लागेर बस्यो भने कचाकुचुक पार्न पनि सक्छन् पब्लिकमा आएन भनेदेखि होइन, अनेक छन्। त्यस कारणले यो हाम्रो आफ्नो चाहिँ आफ्नो सुरक्षाको लागि पनि कतिपय कुराहरू पब्लिकमा लानुपर्छ
अहिले तपाईँले के असुरक्षित महसुस गर्नुभएको छ?
होइन। असुरक्षित यस्तो मुद्दाहरूमा असुरक्षित हुँदैन होला त भने कि तपाईँहरू जस्तो एउटा चाहिँ गरेर छोडिदिन हामीले मिल्दैन, हामीलाई फेरि अरू आरोप लाग्छ, प्रमाणित गर्नुपर्छ।
प्रमाणित गर्नुपर्छ।
अदालतमा पनि हामीलाई सबैले हेरे हुन्छ। हल्का फुल्का विषय मेहनत नगरिकन गयो भने चाहिँ इजलासले पनि हामीलाई राम्रो व्यवहार गर्दैन होइन। अब पब्लिकले पनि यो कुरा बुझाउँदै जानु पर्यो। पब्लिकले फेरि गलत बुझिदियो, अर्को अर्थमा बुझिदियो भने हामीलाई राम्रो हुँदैन। त्यसको लागि त पब्लिकमा हामीले केही न केही त आफ्नो भाष्य दिनै पर्छ नि त
तपाईँले ठ्याक्कै प्रधानमन्त्री र अहिलेका भूमि सुधार व्यवस्था मन्त्री बलराम अधिकारीलाई विपक्षी बनाएर हालेको रिट निवेदनमा उल्लेख गरेको ठ्याक्कै विषय चाहिँ के हो?
होइन। त्यो चाहिँ अब धेरै मिडिया ट्रायल होला होइन, फेरि अर्को चर्चितै हुनलाई चाहिँ गर्यो भन्नु होला होइन। त्यतातिर अब त्यति धेरै नजाउँ। खास फैसला भएको चाहिँ एक वर्षभन्दा बढी भइसकेको अवस्था हो।
होइन, त्यो त दर्ता नै भइसक्यो हो नि।
फैसला हुँदाखेरि ती बलराम अधिकारी भन्ने नै भूमि व्यवस्था मन्त्री हुनुहुन्थ्यो। पछि चाहिँ असारदेखि चाहिँ केपी ओलीको सरकार छ, 7 महिना भइसक्यो र यो बिचमा चाहिँ परमादेश कार्यान्वयन भएन। परमादेश कार्यान्वयन नगरेर उल्टो चाहिँ परमादेश कार्यान्वयन नगर्ने यो बिचमा जग्गा फिर्ता भएन नि त। अब जग्गा फिर्ता भएन, राज्यको जग्गा फिर्ता भएन। अब मैले राज्यको जग्गा फिर्ता नहुँदाखेरि पनि म चुप लागेँ भने मलाई जनताले के भन्ला नि त, नेपाली नागरिकले किन चुप लाग्यो भन्ला नि त। उनीहरूको फाइदाको लागि चुप लाग्दै जस्तो त्यो चाहिँ जग्गा जसले कब्जा गरेको छ अनधिकृत ढङ्गले उनीहरूको लागि चुप लाग्दै पनि त भन्न सक्ला नि त। अब मैले चाहिँ त्यो त्यस्तो अर्थ नआओस्। अब चाहिँ एक वर्ष भइसक्यो फैसला भएको, यो अहिलेको सरकार आएको चाहिँ 7 महिना भइसक्यो। अब भूमि व्यवस्था मन्त्री त विगत लामो समयदेखि नै त्यही मन्त्रालयमा हुनुहुन्छ। अब फैसला कार्यान्वयनमा किन अवरोध गरेको उहाँहरूले र उल्टो चाहिँ फैसला कार्यान्वयन नहोस् भनेर अध्यादेश किन ल्याएको, अध्यादेशमा केही बुँदाहरू त्यस्ता परे भन्ने मेरो चाहिँ त्यो भनाइ हो। र त्यो कुराको अब निरूपण, त्यसको टेस्ट, जुडिसियल टेस्ट चाहिँ अब अदालतले गर्छ। अब अदालतमा विषय पुर्याउने कुरालाई चाहिँ अब त्यसलाई रोमान्टिसाइज गर्नुभयो भने त यो सिस्टम ठिक छैन भनेर भन्ने हुन्छ होइन। कोही पनि पेटिसनरहरू, पिआइएल पेटिसनरहरू सार्वजनिक सरोकारका मुद्दाहरू नआउन्, उयो फिस लिएर गरून् होइन, तिनीहरूलाई नै सेलिब्रेट गरे भइहाल्यो। हामी चाहिँ यो आफ्नो लगानीमा जोखिम मोलेर राज्यको लागि समाजको लागि काम गर्नेलाई चर्चित हुन भन्नुभयो भनेदेखि चाहिँ द्याट्स रङ।
हजुर
त्यो आत्मघात हो, यो प्रणालीमाथि नै आत्मघात हुन्छ।
हजुर, तपाईँले भन्नुभयो चर्चामा आउनको लागि होइन भन्नुभयो, योलाई अलि हल्का ढङ्गले तपाईँ त्यत्तिकै चर्चितै हुनुहुन्छ।
चर्चा मलाई चाहिएकै छैन, तपाईँले बोलाउँदाखेरि पनि म नआउन सक्छु नि होइन। त्यही भन्नु होला भनेर मैले धेरैवटा इन्टरभ्यू त तपाईँसँग मैले गर्दिनँ भनेको छ नि, यो चाँडो भयो कि होइन, अहिले चाहिँ यो मेच्योर्ड भएको छैन कि भनेको छ नि।
हजुर, अझ तपाईँले छ नि,
अब यो प्रश्न फेरि फेरि दोहोरिँदा त नमजा लाग्छ नि फेरि।
हजुर ठिक छ, तपाईँलाई अहिले सामाजिक सञ्जालमा आएका कमेन्टहरूलाई हेरेर पनि यो गरिरहेको छु र आधिकारिक रूपमै सत्तारूढ दलका एमालेका महासचिव शङ्कर पोखरेलले पनि त तपाईँलाई के भने भन्ने कुरा त त्यहाँ शब्द त हेर्नुभयो होला होइन।
हजुर हजुर हजुर, होइन उहाँलाई भन्नुहोस् न, तपाईँले उहाँलाई भन्नुहोस्, उहाँको कुन तपाईँको दोहोऱ्याएर प्रश्न भएन नि उहाँलाई। नेताले भन्दा बित्तिकै चाहिँ त्यो भाष्यलाई चाहिँ तपाईँहरूले चुनौती नै दिनु नपर्ने, हाम्रो तर्फबाट बोलिदिनै नपर्ने त थिएन होला नि।
अहिले त्यही भएर बोलेको।
उहाँहरूले चाहिँ अराजक भन्दा म अराजकै छु त उहाँले भने जस्तो मुद्दा हाल्नु चाहिँ अराजक हो र?
अलि नेतृत्वलाई अलि बदनाम गर्न खोज्नुभयो कि भनेको के?
होइन, बदनाम हो कि यो चाहिँ मैले तथ्यमा टेकेर भने होला नि त, के बदनाम भएर? त्यो शङ्कर पोखरेलको त मैले कहाँ नाम ल्याएको छ र? होइन होइन, एमालेको होइन, उनले एमालेका अध्यक्ष ओलीले चाहिँ के नगरेका काम भनेको छ र?
एमालेका अध्यक्ष केपी ओलीको नाम लिनु भने त शङ्कर पोखरेल लगायत सबैको नाम लिनु हो नि।
मैले हुँदै नभएको कुरा भनेको छ र? फैसला कार्यान्वयन त गरेका छैन त उसले, ओलीले फैसला कार्यान्वयन गरेका छन् र गरेका छैनन् नि।
अब कार्यान्वयन
बलराम अधिकारीले कार्यान्वयन गरेका छैनन् नि, होइन?
अब गर्नलाई अध्यादेश आयो नि, अब त्यही कार्यान्वयन गर्न त अध्यादेश
हजुर, नगर्नको लागि आएर भन्नु पर्यो नि। अब तपाईँले गर्नको लागि भन्नुभयो भने अब त्यसपछि प्रधानमन्त्रीको तपाईँ चाहिँ प्रवक्ता हो त? होइन नि। यो कुरा चाहिँ तपाईँहरूले सोधिदिनुपर्छ।
भनेपछि फैसला चाहिँ
हामीलाई पनि त्यो स्तरमा राख्नुहोस् न, हामी चाहिँ त्यो पदमा नहुँदैमा त्यो स्तर हुँदैन र। गणतन्त्रमा त we are equal citizen, equally responsible. पदमा नभइकन पनि हामीले एउटा नागरिकको दायित्व यति पुरा गरेका छ, उनीहरूले गरून् त ल। पदमा नभइकन केही गर्न सक्छन्? तिनीहरूसँग केही क्षमता छ? तिनीहरूको कुनै काउन्ट हुन्छ पदमा नभएको बेला? तर हामीसँग त एउटा नागरिकता छ, एउटा वकिलको लाइसेन्स छ र पनि यति गरेका छ देश र समाजको लागि। अनि हामी हल्का हुने, पदमा नभइकन गरेका मान्छे हल्का हुन्छ?
अब तपाईँले
पदमा भएपछि बाई डिफल्ट त्यो स्वतः नेता हुन्छ र? हुँदैन नि। पदमा नभएको मान्छे पनि नेता हो नि।
अहिले तपाईँ पनि नेता नै हो, तपाईँ त अहिले संवैधानिक कानुन व्यवसायी मञ्चको अध्यक्ष नै हुनुहुन्छ।
हजुर, त्यो चाहिँ फरक पार्ट हो।
एउटा सर्वसाधारणको हकहितलाई नेतृत्व लिएर पनि अगाडि बढिरहनु भएको छ।
मैले यो मेरो आफ्नो व्यक्तिगत हो यो। हजुर हजुर हजुर, हो।
तपाईँको सार्वजनिक सरोकारका मुद्दाहरूलाई हेर्ने भने त्यही देखिन्छ।
त्यसो होइन, मेरो पनि तपाईँलाई निवेदन के छ भने शङ्कर पोखरेल जस्ता मान्छेलाई तपाईँले अलिक प्रश्नको तयारी गर्नु पर्यो।
तपाईँ
उनले भनिदिए अब त्यही नै चाहिँ हामीले ट्याग लिएर हिँड्नुपर्ने होइन। को हो र उहाँ?
सरकारका अधिकांशले त्यही भनिरहेछन्, काङ्ग्रेस एमालेका सबैले त्यही भनिरहेछन्।
होइन हजुर, होइन, उहाँले चाहिँ मेरो नामै पनि लिनुभयो होइन, उहाँले अराजकै भन्नुभयो होइन। त्यस कारणले अब को अराजक हो होइन, को चाहिँ के हो भन्ने कुरा त अब हामीले पनि बुझ्नुपर्ने होला होइन। शङ्करजीको पनि पृष्ठभूमि हामीले बुझ्नुपर्ने होला होइन। शङ्करजी त बदमास मान्छे हो नि, उहाँले त कालो अनुहार भएका कालै बुद्धि भन्ने मान्छे पनि हो नि। उहाँ त एकदम रेसिस्ट मान्छे हो नि, जातीय रूपमा घृणास्पद अभिव्यक्ति बोल्ने मान्छे हो नि खास त। उहाँको कहाँ के राम्रो छ र? त्यसो भएदेखि मैले सबै कुरा बताउनु पर्यो अहिले। शङ्करजी बदमास मान्छे हो त्यो हिसाबले त्यस्तो कुरा गर्न मिल्थ्यो उहाँले? म त्यता लगाउँ त्यसो भए बहसलाई अब होइन, म अराजक भन्ने हो भने मैले बहस त्यहाँ लगे हुन्छ त्यसो भए?
पार्टीमा त होइन, त्यता परेन, पार्टीमा त शङ्कर पोखरेललाई एमालेका भावी अध्यक्षको रूपमा हेर्छन्
हजुर, जेसुकै हुनु न, उहाँको चाहिँ कल्चरै राम्रो छैन होइन, चरित्रै राम्रो छैन। उहाँमा एउटा चाहिँ कल्चर हुनु पर्यो नि, उहाँमा के कल्चर छ त? त्यो अहङ्कारको चाहिँ उत्तराधिकारी भएर हुन्छ र? अहङ्कार अहिलेका उहाँको पार्टीको अध्यक्षको विभिन्न पक्ष होलान्, उहाँका कतिपय राम्रा पनि होलान्, तर उहाँभित्र रहेको त्यो जुन अलि अहङ्कारको चाहिँ उत्तराधिकारी मात्रै हो कि जस्तो लाग्छ यो शङ्कर पोखरेल भन्ने मान्छे त।
होइन। एमालेका नेतृत्व र शुभचिन्तकहरूले त उहाँलाई त विचारको चाहिँ एकदमै अग्रपङ्क्तिका तुलना गर्न नसकिने नेताको रूपमा हेर्छन्।
होइन, उहाँको विचार त त्यही हो। उहाँले मधेसीलाई चाहिँ अनुहार पनि कालो छ, काम पनि कालो छ, विचार पनि कालो छ भन्ने मान्छे कति चाहिँ जातीय रूपमा कति घृणास्पद अभिव्यक्तिहरू दिनुहुन्थ्यो उहाँले। अहिले पनि त अहिले यो भूमि सम्बन्धी जुन कानुनमा अहिले अध्यादेशमा उहाँको एडभोकेसी, उहाँको चाहिँ यो सक्रियताको पछाडिको कारण खोतल्नुहोस् न तपाईँले। त्यहाँ उहाँले राजधानी लानुभयो, म त त्यही प्रदेशको मान्छे हो त, बुटोलबाट त्यहाँ राजधानी लानुभयो। राजधानी लाने कुरा पहिले उहाँले चाहिँ आफ्ना सर्कलका मान्छेहरूलाई, भूमाफियालाई चाहिँ लिक गरिदिनु भयो। पहिले गएर जग्गा होल्ड भए, त्यहाँ वरिपरिका सबै जग्गा होल्ड भए। अनि तिनीहरूसँग अब तिनीहरूको फाइदाको लागि गर्ने, त्यहाँ चाहिँ जसले जग्गा कब्जा गरेर बसेका थिए होइन, भूमिहीनले होइन कि जग्गा जमिन भएका धनी मान्छेले नै कब्जा गरेका थिए, त्यहाँ बजारै बसाए होलान् कतिले, फेरि बेचेर नाफा पनि खाइसके होलान्। अब तिनको पक्षमा वकालत गर्ने, तिनीसँग मिलेर चाहिँ अनि चुनाव जित्ने चाहिँ प्रपञ्च गर्ने उहाँलाई चिन्नु पर्यो त्यहाँको जनताले।
एउटा
अब मेरो अपिल छ उहाँलाई, म पनि त्यही प्रदेशको मान्छे हो त।
प्रदेशले मात्रै होइन, सिङ्गो देशले नै चिन्नुपर्ने हुन्छ। जस्तो शङ्कर पोखरेलको नामै लिएर आइसकेको छ होइन।
हजुर,
शङ्कर पोखरेल सरकारमा हुनुहुन्न, पार्टीको पदाधिकारी मात्रै हुनुहुन्छ, तर उहाँको यो भूमि सम्बन्धी अध्यादेशमा उहाँको चाहिँ प्रखर रूपमा उहाँले वकालत गरिरहनु भएको छ होइन,
होइन, उहाँ यो संयन्त्रमै हुनुहुँदो रहेछ त, यो राजनीतिक संयन्त्र भन्ने रहेछ, यो असंवैधानिक यो संयन्त्र रहेछ होइन।
काङ्ग्रेस एमालेको संयन्त्रमा
त्यसले पो सरकार चलाइरहेको रहेछ। त्यो संयन्त्र चाहिँ व्यापारीहरूसँग मिल्या छ। व्यापारीले त्यसरी चाहिँ मन्त्रीहरूलाई कहाँ सुख छ त अहिले? त्यो संयन्त्रले भनेअनुसारको गर्नुपर्छ। त्यो संयन्त्र त यो व्यापारीहरूको संयन्त्र हो नि, व्यापारीको घरमा बसेर बनाएको सरकार न हो यो।
होइन। यति मात्रै भन्दा त सफेद आरोप मात्र जस्तो मात्रै हुन्छ, झुटो जस्तो हुनसक्छ होइन।
हजुर, होइन, किन हुँदैन त? यसको चाहिँ हेर्नुहोस् न, मैले उत्पत्तिदेखि नै यो सरकारको उत्पत्ति हेर्नुहोस् न।
एउटा अनि सरकारको उत्पत्तिमा सुरुदेखि भनिहाल्नुभयो होइन। जस्तो शङ्कर पोखरेल चाहिँ यो भूमि सम्बन्धी अध्यादेशमा संयन्त्रमा बसेर पनि वकालत र बाहिर पनि वकालत गर्नमा दाङसँग जोडेका सार्वजनिक जमिनहरू या गुठीका जमिनहरू छ, कहीँ जोडिएका छ त्यस्तो
हजुर, होइन, त्यहाँ त हजारौँ हजारौँ बिघाको कुरा किन छैन त? अब त्यो चाहिँ स्वर्गद्वारी गुठीको त धार्मिक जग्गा चाहिँ हजारौँ हजारौँ बिघा छ त्यहाँ, होइन?
उहाँको त्यसमा के छ?
छ त्यहीँको हो त, उहाँलाई के थाहा छैन र? उहाँ त कमलरी समलरी राख्ने, कमैया राख्नेमा पनि त होला नि उहाँ।
उहाँले त्यता एडभोकेसी गरे भइहाल्यो नि, होइन?
भूमिहीनहरूको सङ्ख्या त्यहीँ बढी होला नि त।
भूमिहीन त उहाँहरूले बनाएर त्यहाँको सामान त हो नि, उहाँहरूले भूमिहीन बनाएर भूमिहीन भएको, जग्गा नाप्न किन दिनु भएन त्यतिखेर? त्यतिखेरको उहाँहरू हो नि त्यहाँको शासक त, उहाँहरू जस्ता मान्छेले, उहाँहरूका पुर्खाले त हो नि त्यहाँका चाहिँ उसको थारूहरूको नाममा जग्गा नाप्न नदिने, बसिरहेका त्यहाँका चाहिँ भूमि पुत्रहरू भूमिपुत्रीहरूको नाममा चाहिँ जग्गा हुन नदिएको कसले हो? कमलरी कमैया राखेको कसले हो? भूमिहीन कसले बनाएको हो? होइन? त्यो हो नि अवस्था हो। तिनीहरूले त पाउनु पर्ला, किन भन्दा उनीहरू बसिआएको साबिकदेखि बसिआएको ठाउँमा जग्गा नाप्नै नदिने, जग्गै नदिने उनीहरूलाई त्यो कसले गर्यो भन्दा त्यहीँका यिनै टाठाबाठाले गरे हो नि। हो, यिनीहरूको पीडित हुन् नि उनीहरू त।
त्यति बेला गल्ती गर्यो, त्यसकारण यसपटक चाहिँ दाङ, कैलाली, कञ्चनपुर लगायतका जति पनि भूमिहीन हली टाइपकोहरू छ नि, उनीहरूलाई चाहिँ व्यवस्थित बसोबासको लागि यो अध्यादेश ल्याएको भन्ने त सरकारको मनसाय देखिन्छ।
हजुर, गर्ने तिनीहरूलाई गर्ने। तर हेर्नुहोस् न त्यहाँ मूलत को छ त अहिले? मूलत को छ? यहीँ काठमाडौँमा हेर्नुहोस् न अहिले तपाईँले सुकुम्बासी बस्तीमा जानुभयो भने सुकुम्बासी बढी फेला पर्छन् कि गैर सुकुम्बासी फेला पर्छन्? ल, सुकुम्बासी भए पनि गैर सुकुम्बासी भए पनि सुरुमा चाहिँ कब्जा गरेको छ कि भूमाफियाले कब्जा गरेर अनि चाहिँ यसो बाँसका भाटासाटा ल्याएर अनि चाहिँ त्यसलाई टुक्रा टुक्रा बनाएर अनि बेचिएको छ। त्यो तह तह बिक्री भएको छ। अहिले अब त्यहाँ सटर सटर छन्, पक्की घर पनि छन्, तिनीहरू भाडामा छन्, मजाले भाडा उठाएर खाछन्।
यो बागमती नदी किनारको कुरा गरेको।
किनारमा यहाँ धेरै ठाउँ छ होइन, त्यसबाट आएको भाडाले एक वर्षको भाडा नै कति हुन्छ?
ए
त्यो भाडाले तपाईँ जग्गा किन्नुहोस् त, पहाडतिर जानुहोस् त, मेरो गुल्मीमा जानुहोस् त, त्यहाँ तपाईँले त 20 रोपनी जग्गा पाउन सक्नुहुन्छ। अहिले बाँझिएको छ जग्गा, घर खाली छन्। भनेपछि अब यहाँ जसले भाडा उठाउँछ तिनको भाडाले नै पहाडतिर त जग्गा जति पनि आउँछ त तिनीहरू त्यसै भूमिपति बनाउन सकिन्छ नि। भनेपछि त्यता बाँझिँदै जाने होइन, त्यतापट्टि चाहिँ कसैसँग जग्गै नहुने भए पनि त्यो जग्गाको मूल्य चाहिँ 20,000 पनि 25,000 पनि नहुने। यहाँ चाहिँ कब्जा गरेर बनाएको घर सटर पसलबाटै उसको त्यो पनि बेच्न पनि पाइने, त्यसबाट चाहिँ मासिक रूपमा आम्दानी पनि हुने होइन। अब यस्तो अवस्थाहरू छ। अब तिनलाई लगेर दिनु पर्यो रे। अब बागमतीकै जग्गा पनि अब नदीको मापदण्ड बाहेकको अरूको त दिने जस्तो कुरा आयो यहाँ त अहिले त होइन। गौचर भने त सार्वजनिक जग्गा हो, त्यो दिने कुरा आयो। हाट बजार लाग्ने ठाउँ पनि अब चाहिँ दिने जस्तो कुरा आयो। भनेपछि यी कुराहरू त सार्वजनिक जग्गा थिए नि। अब यो सार्वजनिक जग्गा दिनै पर्ने चाहिँ उहाँको के नीति हो अहिले? त्यो भूमाफियालाई पोस्ने हो मूलत। किन भन्दा तपाईँले जहाँ पनि हेर्नुहोस्, रिसर्च गर्नुहोला, त्यो चाहिँ भूमिहीनले होइन कि त्यो चाहिँ अन्तबाट बसाइसराई गरेर आएका मान्छेले होइन, पहाडमा जग्गा जमिन हुने मान्छेले आएर त्यहाँ कब्जा गरेका छन् र त्यसमा चाहिँ उनीहरूले बेचिसकेका पनि छन्। अझ अब तिनीहरूको निरन्तर बसोबास पनि त्यहाँ छैन, तह तह बेचिसकेका छन्। त्यसलाई कसरी वैधता दिनुहुन्छ तपाईँले? वैधता दिन मिल्छ? अब भोगचलनसम्म गर्ने कुरा गरिआछन् उनीहरूले चाहिँ गरे। अब त्यो राज्यको कानुन विपरीत गएर गरे, त्यतिखेरै रोक्नु पर्थ्यो। सिडिओ कार्यालयको त अधिकार त्यही हो नि, दायित्व त्यही हो नि। सरकारको चाहिँ अनुमति बिना चाहिँ कोही बसोबास गरेको छ भने तुरुन्तै भत्काइदेऊ भन्ने लेखेको छ स्थानीय प्रशासन ऐन। त्यो कानुन त्यसो भए अब त्यसबाट अब छुट हुने भयो त सिडिओले त्यही गर्नु पर्थ्यो। अब सिडिओमाथि पनि दबाब भयो, सिडिओले त गर्थ्यो नि, तर राजनीतिक दबाब भयो, खास गरेर बहुदल आइसकेपछि यो बढी भयो। जग्गा कब्जा त यो पछि आएर बढी भयो नि त। यो बागमतीमा पनि त अब जनआन्दोलन त सफल गरियो तपाईँ हामीले, जनआन्दोलनपछि भटाभट चाहिँ कब्जा भयो। अब यो चाहिँ 2 वर्ष अगाडिको र अहिलेको हेर्नुभयो भने कति फरक छ होइन। भनेपछि अब यसरी चाहिँ कब्जा हुँदाखेरि चाहिँ त्यो चाहिँ कब्जा गर्ने जो चाहिँ भूमाफिया हो त्यसलाई चाहिँ हित हुने गरी सङ्गठन बनाउने, त्यसलाई हित हुने गरी कानुन बनाउने, त्यसैको लागि लडिदिने अनि उसैसँग मिलेर मेरो राजनीतिलाई चाहिँ म जीवन्त बनाउँछु। हो, तपाईँको राजनीति त होला, तपाईँ सत्तामा भइराख्नु होला, तर तपाईँलाई श्राप लाग्छ यो कुराले, किन भन्दा तपाईँले यो मातृभूमिप्रति ठुलो घात गर्नुभएको छ।
तपाईँले चाहिँ यो सत्तामा रहेका नेतृत्वलाई भन्नुभयो होइन, इन्डिभिजुअल इक्जाम्पल त होइन, जसले यो अध्यादेशको परिकल्पना गर्यो होइन।
हजुर, यो समग्रलाई भने अब हजुर हो, यसमा उहाँहरूको हजुर
अब यो अध्यादेशको फेरि ड्राफ्ट त तपाईँहरू जस्तै वकिलहरूले नै बनाइदिएका रहेछन्।
म जस्तै त त्यही दलकै वकिलहरूले गरे होलान्, अब ब्युरोक्रेसीमा कर्मचारी तन्त्रमा भएका विज्ञहरूले गरे होलान् होइन। त्यसमा त इन्ट्रेस्टहरूको पेनेट्रेसन हुन्छ, उहाँहरू पनि स्वतन्त्र ढङ्गले गर्न पाउनुहुन्न होइन, यत्तिकै मुछ्न पनि भएन होइन। त्यस कारणले चाहिँ अब कस कसको के के भूमिका भयो, त्यस कारणले यो अहिले चाहिँ यो माफियासँग मिलेर चाहिँ राजनीति चलाउने, राज्य चलाउने, अर्थतन्त्र चलाउने यो परिपाटी अहिले जे छ, अहिले यो कार्टेलिङ, यो चाहिँ सिन्डिकेट जुन बन्यो र यसले चाहिँ अरूलाई निषेध गर्ने होइन, अरूलाई निषेध गर्नको लागि चाहिँ यो चाहिँ व्यापारीसँग मिलेपछि त किन यो व्यापारीको शक्ति र राजनीतिक शक्ति एक ठाउँ मिल्यो भने त्यसलाई त महाशक्ति भन्छ क्या, त्यो सर्वशक्तिमान बन्छ, सर्वाधिकार सम्पन्न बन्छ होइन।
त्यो सर्वसत्तावाद त्यसैबाट आउँछ। त्यसले राज्यका सबै अङ्गहरूलाई कन्ट्रोल गर्छ, न्यायालय पनि कन्ट्रोल गर्न सक्छ, अख्तियार पनि कन्ट्रोल गर्न सक्छ, अरू पुलिस प्रशासन त भइ नै हाल्यो। त्यस कारणले यसरी चाहिँ यो आर्थिक शक्ति र राजनीतिक शक्ति यसरी एक ठाउँ मिसिनै हुँदैन। यो चाहिँ यही नै हो सबभन्दा ठुलो खतरा, लोकतन्त्रमाथि सबभन्दा ठुलो खतरा भनेकै राजनीतिक शक्ति र आर्थिक शक्ति एक ठाउँ मिसिनु हुँदैन। यसरी राजनीतिक शक्तिले त आर्थिक शक्तिलाई नियमन गर्ने हो, ओभरसाइट गर्ने हो, त्यसलाई चाहिँ एउटा रुल रेगुलेसनमा हिँडाल्ने हो नि।
तर
तर अब उहाँहरूको बिचको साँठगाँठ भइसकेपछि अब सबै कुराहरू कम्प्रोमाइज, यो सिस्टम कम्प्रोमाइज भयो नि।
अब तपाईँ यहाँ भन्दै हुनुहुन्छ केही व्यापारीहरूलाई पक्षपोषण हुने गरी यो अध्यादेश आयो कि भन्ने आशंकामा आर्थिक र राजनैतिक शक्तिबीच मिलन भयो भने महाशक्ति हुन्छ, त्यसले घाटा हुन्छ भन्नुभयो। तर महाशक्ति राष्ट्र अमेरिकाको उदाहरण लिने भने त फेरि आर्थिक रूपमा शक्तिवानहरू नै राष्ट्रको राष्ट्रपति नै भएका छन्।
हजुर,
तर हामी केही सामान्य व्यापारीहरूलाई लगानी मैत्री वातावरण बनाइदिन खोज्दाखेरि सरकारको तर्फबाट हामी किन आतङ्कित भएको?
होइन, उहाँको व्यवस्था अब त्यस्तै चाहिएको, अब यो चाहिँ प्लुटोक्रेसी भन्छ कि, त्यसो भए त्यही दस्तावेजमा लेखे भइहाल्यो नि त। किन चाहिँ दस्तावेजमा चाहिँ हामी साम्यवाद ल्याउँछौँ, समाजवाद ल्याउँछौँ? काङ्ग्रेसले समाजवाद ल्याउने भन्छ, एमाले साम्यवाद ल्याउने भन्छ, किन लेख्या त त्यसो भए जनतासँग किन त्यो चाहिँ घोषणापत्र देखाएर, पार्टीको नीति मेनिफेस्टो देखाएर भोट माग्या त? त्यो गरिदिनु भएन नि त। जे हो त्यही बताइदिनुहोस् न।
हजुर, यसलाई यो जवाफलाई यति भयो हुन्छ होइन। अर्को एउटा चाहिँ छ नि, यो अध्यादेश यदि अब अहिलेसम्मको स्थितिमा त सत्तामा यो सरकारलाई समर्थन गरेकै साना दलहरूले पनि यसलाई चाहिँ अस्वीकार गरेका छन्, औपचारिक रूपमा निर्णय गरिसकेका छन् होइन। फेरि अर्को विकल्प खोजेर हामी छवटै अध्यादेश पारित गराएरै छोड्छौँ भनेर सत्तारूढ दलको बालुवाटारमा बसेको बैठकले त्यही आशयको निर्णय पनि गरेको छ होइन। यदि यो भूमि सम्बन्धी अध्यादेश अरूमा त हामी फेरि पछि गरौँला नै, यदि भूमि सम्बन्धी अध्यादेश फेरि पारित गरेर कार्यान्वयन गर्ने हो भने खास गरी चर्चित रहेको झापाको गिरीबन्धु टी स्टेटमा यसको असर चाहिँ के हुन्छ?
गिरीबन्धु टी स्टेटको फैसलाले चाहिँ धेरै कुरा कभर गरेको छ होइन। हदबन्दी छुटका अरू जग्गाको बारेमा पनि त्यहाँ बोलेको छ र जग्गा सट्टापट्टा गर्दा, हदबन्दी छुटको जग्गा सट्टापट्टा गर्दाखेरि त्यसको क्राइटेरियाहरू के के हुने भन्ने कुराहरू छ होइन। त्यसमा त्यस कारणले सबैलाई लागू हुने कुरा पनि छ। गिरिबन्धुलाई लागू हुने कुरा त उसको सट्टापट्टा गर्न पाउने निर्णय नै बदर भयो, त्यो त कार्यान्वयन भइ नै सक्यो होइन।
अब यो अध्यादेशले फेरि सट्टापट्टा गर्न पाउँदैन?
अहिले यो अध्यादेशमा ठ्याक्कै त्यही सट्टापट्टाको विषय छैन होइन। अब त्यो सट्टापट्टा गर्दा अरू क्राइटेरिया छन्, त्यो क्राइटेरिया पुरा गरेर सट्टापट्टा गर्ने भन्ने कुरा त असम्भव जस्तै छ। तर जुन फरक फरक प्रयोजनमा छ, फरक प्रयोजनमा रहेको जग्गा राज्यले जफत गर्ने भनेको छ नि, हो त्यो चाहिँ होल्ड गर्नुभयो कि गिरिबन्धुलाई त्यहाँबाट फाइदा भयो नि। अहिले त्यो होल्ड गरिदिनु भयो। होल्ड गरेपछि के भयो भने अब त्यो जसले यो अहिले परियोजना बनाएको छन् होइन, यो हामीले मिलाउँदैछौँ मिलाउँदैछौँ भनेर पैसा पनि होल्ड भयो, त्यहाँ बैनाहरू पनि होल्ड भयो नि त होइन। अब नत्र त यो जग्गा अब फिर्तै लिइसकेपछि त फिर्ता लिने क्रम राज्यले नै अब जफत गर्ने अवस्था आइसकेपछि त बैना फिर्ता गर्नु पर्थ्यो, ठुलो लडाइँ हुन्थ्यो नि त। यो फैसलालाई पर सार्दा, फैसला कार्यान्वयनलाई पर सार्दाखेरि यो बिचमा उहाँहरूको ज्यान जोगिया छ। यो ज्यान त यो बिचमा त अहिले धरापमा परिसक्यो उहाँहरूको। जब चाहिँ बैना लगानी गरेका मान्छेले बैना माग्दाखेरि त अर्कै हुन्थ्यो, अहिले थमाउनु पाउनु थामथुम थामथुम पार्नु भएको थियो। हुँदा हुँदा अहिले अध्यादेश ल्याएर पनि झन्डै झन्डै त्यही कुरालाई हामीले प्रयास गर्दैछौँ। अर्कोचोटि त फेरि कहाँ हुन्छ, यो चाहिँ गिरिबन्धुकै पनि हामीले गर्न सक्छौँ। अहिले त घर जग्गा व्यवसायको गऱ्यौँ, अर्कोचोटि चाहिँ चिया बगानको पनि हामीले यसै गरी गर्छौँ दोस्रो लटमा भन्ने त उहाँहरूको हुन सक्ला। अहिले घर जग्गा व्यवसायको लागि छुट लिएको जग्गा हदबन्दी छुट लिएको सम्बन्धमा बोलेको छ मूलत अहिले होइन। तर चाहिँ अब भोलि आएर चाहिँ त्यहाँ आएर चाहिँ चिया बगानकै पनि कृषि फार्मकै जग्गाहरू पनि अब प्रयोजनमा छैन भने, बाँझो छ प्रयोजनमा छैन भने त राज्यलाई फिर्ता गर भने हो नि। तर चाहिँ होइन बेच्न पाउने, फेरि त्यहाँबाट पनि मुनाफा व्यापारीकरण गर्न पाउने कुराहरू आयो। अब जग्गाको व्यापारीकरण गरेर पनि कहीँ हुन्छ सर?
हजुर।
जग्गाको व्यापारीकरण गरेर राज्य बन्दैन नि। जग्गा त राज्यसँग हुनुपर्छ नि। अहिले राज्यले विकास निर्माण गर्नु पर्यो भने राज्यसँग जग्गै छैन। अधिकरण गर्न खोज्यो, अधिकरणमा ठुलो कानुनी व्यवधानहरू छन्, राज्यले चाहिँ लगानी गर्न सक्दैन, क्षतिपूर्ति मुआब्जा दिन सक्दैन, अनि कुनै प्रोजेक्ट बनिहाल्यो भने पनि फेरि त्यो समयमा पुरा हुँदैन। यो सबै कारण त राज्यसँग जग्गा नहुनु हो नि। अब भए पनि इन्कन्भिनियन्ट ठाउँहरूमा छ, पहाड भएर हिमाल भएर के गर्नु होइन, समथर ठाउँमा चाहियो, विकासको लागि योग्य ठाउँ चाहियो, पूर्वाधारको लागि योग्य ठाउँ चाहियो। अहिले हेर्नुहोस् न काठमाडौँ अब के गर्नुहोस् तपाईँले, अब भएका जग्गा पनि दिँदै हुनुहुन्छ। काठमाडौँमा ओपन स्पेस रहनुपर्ने कति हो, कति घर बनिसके, बाटाको हालत के छ, पूर्वाधारको हालत के छ। अब हुँदा हुँदा खोला किनारको चाहिँ अब त्यहाँको खाली जग्गामा चाहिँ अब सुकुम्बासी गैर सुकुम्बासी सबै आएर बस्दिनु भयो।
सुकुम्बासीहरू त अब जहाँ जाने हो जानु पर्यो नि, यहीँ नै बस्नुपर्छ भन्ने छैन नि। जग्गै चाहियो हो भने, अब आवास चाहियो हो भनेदेखि अब आवासमा त जता राखे पनि भयो उहाँहरूलाई।
हजुर, समय र संवादको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले नेपालका चर्चित अधिवक्ता एवं संवैधानिक कानुन व्यवसायी मञ्चका अध्यक्ष ओमप्रकाश अर्यालसँग आज हामीले सरकारले ल्याएका अध्यादेश र यति बेला सरकारमाथि आइपरेको राजनैतिक नैतिक सङ्कटका सन्दर्भमा हामीले जान्ने प्रयास गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।